ऐतिहासिक बन्न पनि सक्छ। कोरियन सर्टिफिकेटलाई चाहिँ म त्यसको लागि चाहिँ म छु, कुरो बुझ्नु। अरू सर अरूको लागि चाहिँ यहाँ यहाँ अर्जुनहरू भर्खर सबै सबैले पढ्नु कोरियनलाई चाहिँ टाइम लाग्छ। सबैको चाहिँ छ। अब शङ्कर थापा पनि छ, पहिला पुरानो पुरानाहरू अनि देव पनि छ, पुरानो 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 मान्छेहरू। तिमीहरू भर्खर चाहिँ एउटा के अरे फर्स्ट ऱ्याङ्क छ, मैले सेकेन्ड ऱ्याङ्क छ, त्यो आइहाल्छ। मैले अस्ति हिजो अस्ति मात्रै एउटा चाहिँ त्यहाँ मलाई खबर गरिदियो, अब यो लटमा गइसकेको छ, कुरो बुझ्यो। त्यो कलेक्सन भएर परेको छ, अब आउन टाइम लाग्छ। त्यस कारणले गर्दा ब्ल्याक बेल्ट सर्टिफिकेटलाई कोरियन सर्टिफिकेटलाई तिमीहरूले कुनै चाहिँ म यहीँ घर भएको मान्छे, म भागेर म खाएर भागेको होइन, म यहीँ घर भएको मान्छे। म बाहिरको मान्छे त सर्टिफिकेट खाएर गएको, मेरो घर यहीँ हो, कुरो बुझ्यो। मेरो यहाँ 3-4 पुस्ता भइसक्यो, 4 पुस्ता भइसक्यो। तिमीहरू जस्तो मेरो नाता नातिनी छ, कुरो बुझ्न। म अहिले टाइकोन्डो चाहिँ अब खालि म सर्टिफाई गरेँ भने, मैले सर्टिफाई गरेँ भने कोरिया पनि ट्रेनिङ गर्न जानु पाइन्छ, कुरो बुझ्न। इन्स्ट्रक्टर ट्रेनिङ गर्न जानु पाइन्छ। तर मैले अहिले चाहिँ टाइकोन्डो मोस्टली टाइकोन्डो चाहिँ के गर्ने भने म आफूले ट्रेनिङ गर्ने छोडिदिएँ, तर मैले सर्टिफाई गर्ने कुरो चाहिँ गरिरहेको हो। अर्जुनहरू
अरे गुरुहरू,
सबैलाई गरिरहेको, कुरो बुझ्न। त्यस कारणले गर्दा तिमीहरूले चाहिँ अब यो गुरुले चाहिँ के गर्यो कोरियन सर्टिफिकेट नठाने
अब 6 महिना भइसक्यो, अनि मुटु ढुकढुक ढुकढुक भयो गुरु भन्न भएको छ कि छैन? भन है भन, ऊ अन्तर्क्रिया हो गुरुसँग भन, नठाटी भन। 6 महिना भइसक्यो, पैसा दिएको, हाम्रो पैसा कहाँ गयो कहाँ गयो भन्ने छ भने भन।
जान्छ होइन, टाइम लाग्छ। आफूले आफै आउनु चाहिँ अब एउटा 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 कलेक्सन गरेर टाइम लाग्छ, त्यसरी नआत्ताउनु है। म भागेर जाने मान्छे होइन, मेरो घर यही हो है। त्यस कारणले त्यसमा दुःख गर्नु ढिलो चाँडो अलि ढिलो चाहिँ
अब गुरुको त्यो चाहिँ बस्ने घर, गुरुको साँच्चैकै घर चाहिँ यो घर हो नि। फेरि यो हाम्रो घर, हामी सबैको घर हो यो, हामी तेक्वान्दो खेलाडीको।
यो चाहिँ भूमि चाहिँ मैले चाहिँ 2000 मैले स्थापना गरेको हो। त्यसैबाट चाहिँ यहाँ के
पहिलो चेला,
अब बोल्न थालिस् जेसी, फेरि बोल्न थालिस्। अब
पहिलो चेलाहरू
पहिलो क्लास यिनीहरूको चाहिँ गुरु हरिनारायण। अब यो एरियामा सबै त्यो क्याम्पमा पढाउने क्याम्प पनि मेरै स्टुडेन्ट, त्यो के अरे बाले पनि मेरै स्टुडेन्ट, कुरो होइन, सबै मेरै स्टुडेन्ट।
बौद्धमा जति छ सबै गुरुको छोरो।
अब कोही स्टुडेन्टले अब चाहिँ गुरु भने सम्झिन्छ, कोही स्टुडेन्टले सम्झिन। अब ऊ अब निमा शङ्कर लामा अब त्यो वर्ष छैन कहाँ हो कहाँ
आर्मीबाट फेल भएर आएको,
उल्टो मलाई जुत्ता माया भन्छ, म जुत्ता आफै किनेर म कहाँ त्यसलाई मलाई उल्टो बनायो दिपराज यहाँ गएर जुत्ता माया माया गर्छ भन्ने त्यस्तो कोही सही माया चाहिँ। म 20-25 हजार आफै किनेर किन्छु, जुत्ता माया माया हैरान गर्नु भने चाहिँ मेरो चाहिँ नराम्रो दिपराजलाई बनाएको छ, खुसी भयो दिपराज खुसी हुन्छ होइन। अब ब्ल्याक बेल्ट दिलाउने पनि मै हो फेरि त्यसले यहाँ ल्याएर
आर्मीमा फेल भएर हामीले ट्रेनिङ दिएर
तिनीहरू ट्रेनिङ गरेर पुन्ची सिकाएर
सिकाएर ट्रेनिङ दिएर
मैले गराएको
गुरुको बेइज्जत गर्दै हिँड्छ।
अहिले उल्टो मेरो बेइज्जत गर्ने हुन्छ। मलाई त्यो चलाउनु नआउनु म माग्नु पर्छ, मलाई म आफै
बिस्तारै बिस्तारै गाइदिनु चम्पुरी गुरु भन्दा।
होइन। त्यस्तो बेइज्जत गर्ने हुन्छ कि मान्छेले, त्यो नेगेटिभले चाहिँ यसको कसरी बेइज्जत गर्ने अनि त्यो दिपराजसँग कति नजिक कसरी नजिक हुने भन्ने उनीहरूको त्यो हो कि मलाई नराम्रो मान्छे दिपराज प्यारो छ होइन हो। त्यसले गर्दाखेरि ध्रुव गुरु त्यस्तो खालको मान्छे होइन, म आफै सम्पन्न भएको छु। कसैकोले के अरे ब्याकग्राउन्डमा कसैले रे रे भन्ने कुरा नसुन्नु तिमीहरूले पनि फेस टु फेस कुरा गर्नु पनि सुन्नु। फलाना गुरु यस्तो फलाना गुरु यस्तो, कसैले नराम्रो पनि गर्छ, कसैले मलाई नराम्रो कसैले अरू नराम्रो नराम्रो होला होइन। तर मान्छे भेटेपछि अर्काको कुरा सुन्यो भने के हुन्छ, त्यसको नसुन्नु हुँदैन। चाहे घरको होस्, चाहे वनको होस्, चाहे टाइकोन्डो होस्, घरमा पनि त्यस्तै हो। घरमा पनि कतिजनाले त्यहाँ आफूले नसुनिकन अर्काले चाहिँ कुरा गरेर अर्काले
एक एकजना गरेछ, एकजना गराइज पहिला।
रुवाउने, रुवाउने, दुखाउने सबै चाहिँ अब चाहिँ बोलिरहेको मान्छेलाई नबोल्ने बनाइदिने होइन, त्यस्तो नि हुन्छ कि मान्छेहरू। कोही मान्छे त्यस्तै पनि लिएर आएको। त्यस कारण तिमीहरूले पनि त्यो ख्याल गर्नुपर्छ त्यस्तो यस्तो कुरामा। राम्रो कुरालाई यहाँबाट यहाँ लाने, नराम्रो कुरालाई यताबाट यता आउनु कुरो बुझ्यो होइन? घरमा पनि तिमीहरूले चाहिँ के अरे आमा बुवाहरूले चाहिँ राम्रोसँग खेल, राम्रोसँग पढ, धेरै के अरे नखेल, धेरै बाहिर नजाऊ, घर बसेर पढ, राम्रोको सङ्गत गर भनेर तिमीहरूलाई कोही कोहीलाई रिस उठ्छ नि होइन, त्यो रिस उठ्नु हुँदैन। त्यो चाहिँ आमा बाले सबै के भन्छ, राम्रो आफ्नो छोराछोरीलाई जहिले पनि राम्रो चाहनु, जहिले पनि आफ्नो छोराछोरीलाई गाली गरेको होइन, जसले गाली गर्छ
गर, अब गर, बसौँ बसौँ बसौँ, 2 मिनट बसौँ बसौँ,
जसले चिप्लो गर्छ त्यो मान्छेसँग समाधान, चिप्लो भएछ कुरा गर्छ नि त्यो मान्छे समाधान हुन्छ। जसले गाली गर्छ, जसले उ गर्छ, त्यसले एकदम माया गर्छ। कुरो बुझ्यो? त्यस कारण तिमीहरूले चाहिँ मिहिनेत गर्नु पर्छ। ताइक्वान्डो खेल राम्रोसँग, एकदम राम्रोसँग खेल। म आउँछु यहाँ कार्यक्रम सुन्नुलाई, म आउँछु, एकछिन गरेर आइहाल्छु, म आउँछु सुन्नुलाई, हिँड्नुलाई। मेरो यति नै हो। तिमीहरूले चाहिँ सबैलाई चाहिँ के अरे एकदम राम्रो गर, ताइक्वान्डोमा एकदम राम्रोसँग खेल। यो पनि एउटा सेल्फ डिफेन्स कुरो बुझ्यो? तिमीहरूलाई झगडा गर्न सिकाएन, त्यो सेल्फ डिफेन्स पनि हो, एउटा स्पोर्ट्स पनि हो। जस्तो फुटबल खेल्ने पनि त्यो पनि स्पोर्ट्स, ताइक्वान्डो पनि स्पोर्ट्स। यसले चाहिँ के एउटा आफ्नो सेल्फ डिफेन्स पनि गर्छ, पर्यावरणमा सेफ्टी गर्छ, होइन? तर झगडा गरेर मान्छे पिट्नु के गर्नु हुँदैन हो, झगडा नगर्नु होइन। त्यस कारण एकदम अनुशासन हुनुपर्छ। जसरी यो सेतो ड्रेस चाहिन्छ हाम्रो मन पनि सफा हुन्छ, जसरी यो सेतो सफा छ नि ताइक्वान्डो त्यसरी सफा हुन्छ। कसैसँग झगडा गरेर पिट्ने त्यस्तो गर्नु हुँदैन, कुरो बुझ्यो? र यो चाहिँ तिमीहरूको पार्ट टाइम हो कि यो सबभन्दा ठुलो तिमीहरूको पढाइ, पढ्नु पनि पऱ्यो। यो चाहिँ एउटा बिहान बेलुका एउटा खेलिन्छ, एउटा खेल मान्छेले उहाँ चौरतिर खेल्नु जाने ठाउँमा यो ताइक्वान्डो खेल्ने हो किन भनेर, भाँडाकुटी खेल्ने ठाउँमा तिमीहरूले ताइक्वान्डो खेल्ने, मोबाइल खेल्ने बेलामा तिमीहरूले ताइक्वान्डो खेल्ने हो किन भनेर। त्यस कारणले चाहिँ धेरै मोबाइलमा क्रेजी पनि हुँदैन, गेम सेम खेल्ने। यो ताइक्वान्डो पढाइ सबैभन्दा राम्रो पढाइ हो। यदि त्यसरी भनेको कसैलाई पनि दिनु पर्दैन कि आफूलाई।
एक एकजना गरेर जाऊ।
यो ताइक्वान्डो खेलेको बेल पनि कसैलाई दिनु पर्दैन, तिमीहरू आफैलाई हुन्छ नि, कुरो बुझ्यो?
अनि गुरु यहाँ चाहिँ एउटा रमाइलो चाहिँ के छ भने त्यो बेल्टलाई यसरी हातमा यसरी फन फन घुमाएर हिँड्ने चलन छ, त्यो चाहिँ यसरी भनिदिनु पऱ्यो गुरु। इज्जत भने बेल्ट हो कि के हो चाहिँ सोधिदिनु पऱ्यो यिनीहरूलाई।
बेल पनि ढोक्नुपर्छ, लाउँदा पनि ढोक्ने, फुकाल्दा पनि ढोकेर राख्ने हो।
कुन बेला फुकाल्ने, पिसाब फेर्न जाँदाखेरि बरु फुकाल्ने।
जसरी किताब छ नि, किताबमा हामीले ढोक्छौँ नि, ढोक्दैन? बेल्ट पनि त्यस्तै हो। खोल्ने बेला पनि ढोक्ने, लाउने बेला पनि ढोकेर राख्नु, सजाएर नयाँ बेल्ट यो ठुलो सफा हुनुपर्छ। ताइक्वान्डो एकदम राम्रोसँग खेल, भविष्य तिमीहरूको छ। यो ताइक्वान्डो यहाँ अरूहरू छ, अनि सबैजना छ, अन्तर्राष्ट्रिय सबैहरूमा छँदैछु, राष्ट्रमा छँदैछ, राष्ट्रियताको लागि छ। त्यसै बाहिर म पनि छँदैछु होइन, कुरो बुझ्यो? त्यस कारण सबभन्दा ज्ञानी हुनुपर्छ र तिमीहरू चाहिँ एकदम ज्ञानी हुनुपर्छ। डिसिप्लिन मस्ट बी इम्पोर्टेन्ट। अनुशासन चाहिँ एकदम महत्त्वपूर्ण। तिमीहरू सिकाएको हुन्छ छैन, अनुशासन भनेको एकदम महत्त्वपूर्ण। जो मान्छेको अनुशासन छैन त्यसले केही पनि गर्नु सक्दैन। जति पढे पनि जति खेले पनि त्यसले राष्ट्रिय अन्तर्राष्ट्रिय होला, अनुशासन छैन भने त्यसले केही पनि कारबाहीमा।